गत सोमबार चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको चलचित्र रामकहानीमा समावेश गीत तिम्रो लागि म छुले छोटो समयमै नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भएको छ। पात्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक सुदर्शन थापा निर्देशित र निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको निर्माणमा निर्मित उक्त चलचित्र रामकहानीको सार्वजनिक गरेको उक्त गीत तिम्रो लागि म छु बोलको गीतमा शब्द तथा सङ्गीत अर्जुन पोखरेल र गायिका अन्जु पन्त र गायक सुगम पोखरेलको स्वर रहेको छ। कलाकार तथा समाजसेवी धुर्मु सुन्तलीले बनाएको रौतहटको एकीकृत नमुना बस्तीमा छायाङ्कन गरिएको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक कपिराज गहतराजले नृत्य निर्देशन गरेका छन्। जुन भिडियोमा नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ, कलाकारहरू केदार घिमिरे, जितु नेपाल, विल्सन विक्रम राई, लोक विक्रम मल्लमाथि फिचरिङ गरिएको छ। निर्माण कार्यको दिनदेखि नै चर्चा परिचर्चा बटुल्न सफल उक्त चलचित्र रामकहानीको सार्वजनिक गरिएको तिम्रो लागि म छुलाई युट्युबमा 5 लाखभन्दा धेरै पटक हेरिसकिएको छ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
ओहो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ, छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ। जग्गा धनीमा तिम्रै नाउँ, ओ भरिदिउँला ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउला गरिदिउला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर। सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ।
असार 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र तिमी हुन्छौ जहाँ जहाँको यति बेला छायाङ्कनको सम्पूर्ण काम सकेर रेड स्टुडियोमा डबिङ कार्य तीव्र गतिमा भइरहेको छ। नवनिर्देशक विकासको डेब्यू निर्देशनमा निर्माण भएको उक्त चलचित्रको यसअघि निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको सुरुवात गर्दै एक रोमान्टिक गीत सार्वजनिक गरिसकेको छ। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको उक्त तिम्रो हर सासमा बोलिरहेको गीतको भिडियोमा नायिका मलिना जोशी र नायक मनिष सुन्दर श्रेष्ठमाथि छायाङ्कन गरिएको छ। मुस्ताङको रमणीय स्थानहरूमा छायाङ्कन गरिएको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक कविराज गहतराजले नृत्य निर्देशन गरेका छन्। सङ्गीतकार अर्जुन पोखरेलको शब्द सङ्गीतमा तयार भएको उक्त गीतमा गायिका अन्जु पन्त, गायक फिरोज बस्नेतको आवाज रहेको छ। बीएनबी फिल्म्सको प्रस्तुतिमा निर्माता मदन दवाडी, डालचन्द्र दवाडी र हरिप्रसाद अधिकारी रहेको उक्त चलचित्र तिमी हुन्छौ जहाँ जहाँमा नवनिर्देशक विकास बस्यालको कथा रहेको छ। लभ स्टोरीमा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रमा मनिष सुन्दर श्रेष्ठ, मलिना जोशी, स्वरूप पुरुष ढकाल लगायत कलाकारहरूको अभिनय रहेको छ।
तिम्रो हर सासमा आभास गर, तिम्रो हर ढुकढुकी छामेर हेर।
तिम्रो हर सासमा आभास गर, तिम्रो हर ढुकढुकी छामेर हेर।
म हाँसेको हुन्छु, म बाँचेको हुन्छु, माया साँचेको हुन्छु त्यहाँ। तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ। माया गर्नलाई सँगै हुनुपर्छ भन्ने छैन, अङ्गालो मारेर नै छुनुपर्छ भन्ने छैन।
माया गर्नलाई सँगै हुनुपर्छ भन्ने छैन, अङ्गालो मारेर नै छुनुपर्छ भन्ने छैन।
माया आशामा हुन्छ, भरोसामा हुन्छ, माया हुन्छ यहाँ त्यहाँ। तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
निर्माण घोषणाको दिनदेखि नै चर्चामा रहेको चलचित्र क्याप्टेन फ्लोरमा गएको छ। अहिलेका सुपरस्टार अनमोल केसीलाई फुटबल खेलाडीको भूमिकामा देख्न पाइने उक्त चलचित्र क्याप्टेनको आइतबार छायाङ्कन सुरु भएको बताइएको छ। सदाबहार नायक भुवन केसीको निर्माण र चलचित्र ऐश्वर्यका निर्देशक दिवाकर भट्टराईको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रको छायाङ्कन इलाममा भइरहेको my valley gold cup भन्दा 4 घण्टा अगाडिदेखि उक्त ग्राउन्डमा क्याप्टेनको सुटिङ भएको बताइएको छ। चलचित्रमा स्थानीय खेलाडीको समेत अभिनय रहने उक्त चलचित्रमा पूर्वको एउटा सानो गाउँबाट राष्ट्रिय फुटबल खेलको विजेतासम्म बनेका एक युवकको सङ्घर्षको कथा रहेको बताइएको छ। चलचित्रमा नायक अनमोलको क्याप्टेनको भूमिकामा अभिनेता सरोज खनाललाई देख्न पाइने पनि बताइएको छ। चलचित्र क्याप्टेनमा नायक अनमोलको साथमा यसै चलचित्रबाट दुई नवनायिका उपासना सिंह ठकुरी र प्रियङ्का एमबीले नेपाली रजतपटमा डेब्यू गर्दैछन्।